प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचन सम्बन्धी विधेयकबारे संसदको राज्य व्यवस्था समिति र निर्वाचन आयोगका पदाधिकारी बीच आज छलफल हुँदै आगामी निर्वाचनमा आचार संहिता पालनामा कडाई गरिने प्रमुख आयुक्त यादवको भनाई। 2 नम्बर प्रदेशमा हुने स्थानीय तह निर्वाचनका लागि दलहरू उम्मेद्वार छनौटको अन्तिम कसरतमा। मुलुकमा रहेका रुसी वाणिज्य दूतावास र दुईवटा कार्यालय बन्द गर्न अमेरिकी गृह मन्त्रालयको निर्देशन। र स्विस फेडरर, अस्ट्रेलियन थिम र check Pliskova US open टेनिसको तेस्रो चरणमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी प्रकाश र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
प्रदेशसभा र प्रतिनिधि सभा सदस्य निर्वाचन विधेयकका विषयमा छलफल गर्न संसदको राज्य व्यवस्था समितिको बैठक आज बस्दैछ। सिंहदरबार स्थित समितिको कार्यालयमा बिहान 11 बजे बस्ने बैठकमा निर्वाचन आयोगका पदाधिकारीलाई समेत बोलाइएको छ। मस्यौदालाई अन्तिम रूप दिने प्रयासमा लागेको समितिले आज आयोग पदाधिकारीसँग सुझाव लिन लागेको हो। प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादवले यसअघि आफूहरूले दिएको कानूनको मस्यौदाको प्रतिरक्षा गर्ने बताउनुभयो। कानून निर्माण गर्नु संसदको अधिकार भए पनि आयोगले निर्वाचनलाई सजिलो बनाउने गरी कानून बनाउन आज सुझाव दिने यादवको भनाइ छ। त्यस्तै संघ र प्रदेशसभा निर्वाचनका लागि आवश्यक अन्य कानून निर्माणका विषयमा पनि आजको बैठकमा छलफल हुने बताइएको छ। यसैबीच आसन्न संघ र प्रदेशसभा निर्वाचनका लागि निर्वाचन आयोगले आज निर्वाचन कार्यक्रम सार्वजनिक गर्ने जनाएको छ। पदाधिकारीको दिउँसो बस्ने बैठकपछि निर्वाचन कार्यक्रम सार्वजनिक गर्ने आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। संघ र प्रदेश निर्वाचनको मिति मङ्सिर 10 र 21 मा गरी दुई चरणमा गर्ने सरकारी निर्णयसँगै क्षेत्र निर्धारण आयोगको प्रतिवेदन समेत आयोगले प्राप्त गरेपछि कार्यक्रम सार्वजनिक गर्न लागेको हो।
प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादवले आगामी निर्वाचनमा आचार संहिता पालनामा कडाई गर्ने बताउनु भएको छ। निर्वाचन आयोगका तर्फबाट विगतमा केही कमजोरी भए पनि आगामी दिनमा भने कडाई पूर्व अघि बढ्न लागेको प्रमुख आयुक्त यादवको भनाइ छ। मन्त्री परिषद विस्तार जस्ता कार्य पनि आचार संहिता विपरीत हुने भन्दै उहाँले दलहरूले यसतर्फ नैतिकताको ख्याल गर्नुपर्ने बताउनुभयो। राजनैतिक विषय भएकाले आयोगले धेरै कडाई गर्न नसके पनि आचार संहिता अनुसार मन्त्रीमण्डल पुनर्गठन गर्न नपाइने उहाँको भनाइ छ। चुनावका क्रममा अदृश्य रूपमा खर्च गर्ने प्रवृत्ति बढिरहेको स्वीकार गर्दै उहाँले त्यस्ता कार्य रोक्न आम मतदाता र सञ्चार माध्यमले सूचना दिएर सहयोग गर्नुपर्ने बताउनुभयो। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै प्रमुख आयुक्त यादवले संघ र प्रदेशको निर्वाचनमा प्रत्यक्ष र समानुपातिकका लागि दुईवटा मात्र मतपत्र व्यवस्था गर्न लागि जानकारी दिनुभयो। एउटै मतपत्रमा संघ र प्रदेशका उम्मेद्वारका लागि छुट्टा छुट्टै मत दिन पाउने गरी मतपत्र डिजाइन गरिएको उहाँको भनाइ छ। कानून अभावमा काम गर्न कठिनाई भएको गुनासो गर्दै उहाँले संसदमा प्रस्तावित विधेयक फास्ट ट्र्याकबाट अघि बढाउन सरकारलाई सुझाव दिनुभयो।
आगामी असोज 2 गते हुने स्थानीय तहको तेस्रो चरणको निर्वाचनका लागि मुख्य दलले उम्मेद्वार छनौट प्रक्रिया अन्तिम चरणमा पुगेको बताएका छन्। प्रमुख प्रतिपक्षी दल एमाले अधिकांश गाउँपालिका र केही नगरपालिकाका उम्मेद्वार टुङ्गो लगाइसकेको बताएको छ। केही नगर, उपमहानगर र महानगरपालिकाको उम्मेद्वार भोलि बस्ने स्थायी समिति बैठकले टुङ्गो लगाउने पार्टी सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। कंग्रेसले आन्तरिक रूपमा उम्मेद्वार टुङ्गो लागिसकेको दावी गरेको छ। उसले 1-2 दिनभित्रै सबै उम्मेद्वारको नामावली सार्वजनिक गर्ने जनाएको छ। त्यस्तै माओवादी केन्द्रले पनि आन्तरिक रूपमा टुङ्गो लगाएको बताए पनि नाम सार्वजनिक गरेको छैन। माओवादी केन्द्रले भोलि केन्द्रीय सचिवालय बैठक बसेर सबै उम्मेद्वार सार्वजनिक गर्ने तयारी गरेको प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। मधेस केन्द्रीय दलले उम्मेद्वार तय गर्न आन्तरिक छलफल गरिरहेका छन्। राष्ट्रिय जनता पार्टी, संघीय समाजवादी फोरम, लोकतान्त्रिक फोरम लगायतका दलले केही स्थानमा उम्मेद्वार तय गरे पनि धेरै स्थानमा भने बाँकी रहेको बताएका छन्।
माओवादी केन्द्रको भ्रातृ संगठन अखिल क्रान्तिकारीको नयाँ नेतृत्वका लागि भएको निर्वाचनको मतगणना जारी छ। चारवटा प्रदेशको मतगणना सकिँदा अध्यक्षमा प्रतिद्वन्दी अनिल शर्मा भन्दा रञ्जित तामाङ अगाडि हुनुहुन्छ। 1, 2, 7 र 4 नम्बर प्रदेशको मतगणना सकिँदा तामाङले 336, शर्माले 288 मत पाउनु भएको छ। रातभर गणना गरिएकाले विश्रामका लागि अहिले केही समय स्थगित गरिएको छ। अखिल क्रान्तिकारीको सम्मेलनले अध्यक्ष सहित चार खुला उपाध्यक्ष, एक महासचिव, 4 उपमहासचिव, 16 सचिव र एक कोषाध्यक्ष रहेको केन्द्रीय समिति निर्वाचित गर्दैछ। निर्वाचनमा 1704 मत खसेका थिए। गत भाद्र 7 गते सुरु भएको 21औं राष्ट्रिय सम्मेलनमा अखिल क्रान्तिकारीले पहिलो पटक निर्वाचनबाट नेतृत्व चयन गर्न लागेको हो।
सिराहाको सिराहा नगरपालिका 20मा पोखरीमा डुबेर एक बालकको मृत्यु भएको छ। खेल्ने क्रममा घर नजिकै रहेको पोखरीमा डुबेर स्थानीय विनोद ठाकुरका 6 वर्षीय छोरा शिवमको हिजो साँझ मृत्यु भएको प्रहरीले जनाएको छ। उता झापाको मेचीनगर नगरपालिका 10 स्थित ओम शिव सेलर राइस मिलमा करेन्ट लागेर एक भारतीय नागरिकको मृत्यु भएको छ। मिलको मोटर बनाउने क्रममा करेन्ट लाग्दा भारतको किशनगञ्ज घर भई सोही मिलमा काम गर्दै आएका 40 वर्षीय सोम हास्ताको मृत्यु भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। चितवन राष्ट्रिय निकुञ्जबाट बाढीले बगाएर भारत पुर्याएको एउटा दुर्लभ एकसिङ्गे गैंडालाई उद्धारपछि निकुञ्जमा ल्याएर छाडिएको छ। 2 दिनको अथक प्रयासपछि उद्धार गरिएको गर्भिणी गैंडालाई हिजो राति 8 बजे चितवनको रत्ननगर स्थित जनकौली मध्यवर्ती सामुदायिक वनबाट निकुञ्जमा छाडिएको सहायक संरक्षण अधिकृत अभिनय पाठकले जानकारी दिनुभयो। चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी नुरेन्द्र अर्याल तथा वरिष्ठ पशु चिकित्सक डाक्टर कमल गैरे नेतृत्वको टोलीले नेपाल भारत सीमा क्षेत्रको दक्षिण पूर्व करिब 16 किलोमिटर टाढा भेडियारी भन्ने स्थानबाट हिजो दिउँसो गैंडाको उद्धार गरेर पठाएको थियो। भारतमा गैंडा रहेको सूचना पाएपछि निकुञ्जको प्राविधिक सहितको टोली भदौ 13 गते उद्धारका लागि दोस्रो पटक भारत गएको थियो। 2 दिनको प्रयासमा करिब 15 वर्षको गर्भिणी गैंडाको उद्धार भएको हो। यसअघि पनि निकुञ्जले भारतबाट 5 र नेपाल भारत सीमा क्षेत्रबाट एउटा गरी 6वटा गैंडाको उद्धार गरिसकेको छ।
नेपाल आर्थिक पत्रकार समाज सेजनको 18औं वार्षिक साधारण सभा आज हुँदैछ। साधारण सभाले 10 सदस्यीय कार्य समिति सहित नयाँ नेतृत्व समेत छनौट गर्नेछ। अध्यक्षमा हालका महासचिव मोदनाथ ढकाल र पुष्पा आचार्यले उम्मेदवारी दिने तयारी गरेका छन्। त्यस्तै उपाध्यक्षमा रामराजा श्रेष्ठ र प्रभात भट्टराई, महासचिवमा भीम गौतम, जनार्दन बराल र अनुज ढुङ्गेलले दावेदारी पेश गरेका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी सरकारले मुलुकमा रहेका रुसी वाणिज्य दूतावास बन्द गर्न निर्देशन दिएको छ। सान फ्रान्सिस्को स्थित वाणिज्य दूतावास र अन्य दुईवटा कार्यालय बन्द गर्न अमेरिकी गृह मन्त्रालयले निर्देशन दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रुसको अनुचित कार्यवाहीको जवाबस्वरूप न्युयोर्क र वासिङटनमा रहेका उपकार्यालय बन्द गर्न भनिएको अमेरिकी गृह मन्त्रालयले जनाएको छ। गत महिना रुसले आफ्नो देशमा रहेका अमेरिकी कूटनीतिज्ञको संख्यामा कटौती गरेको थियो। यसअघि पूर्व राष्ट्रपति बाराक ओबामा प्रशासनले 35 जना रुसी कूटनीतिज्ञलाई राष्ट्रपति चुनावमा चलखेल गरेको भन्दै देश छाड्न आदेश दिएको थियो।
मेक्सिकोसँगको सीमामा अमेरिकाले पर्खाल निर्माणका लागि 4वटा कम्पनी छनौट गरेको छ। अमेरिकी भन्सार तथा सीमा सुरक्षा विभागले 4वटा कंक्रिटका 30 फिट लामो 30 फिट अग्लो पर्खालको नमुना निर्माणका लागि कम्पनी छनौट गरेको जनाएको हो। निर्माण गरिएको नमुना पर्खालबारे 2 महिनासम्म परीक्षण गरिने बताइएको छ। परीक्षणका क्रममा साना ठूला उपकरण प्रयोग गरी पर्खाल भत्काउन र प्वाल पार्न प्रयास गरिनेछ। पर्खालमा तारबार र क्यामेरा समेत जडान गरिनेछ।
अब खेल प्रसङ्ग। तेस्रो वरीयताका स्विस रोजर फेडरर र छैटौं वरीयताका Australian Dominic Thiem US Open टेनिसको तेस्रो चरणमा प्रवेश गरेका छन्। फेडररले बिना वरीयताका रसियन मिखाइल योज्नीलाई 3-2 को संघर्षपूर्ण सेटले पाखा लगाए। पहिलो सेट जितेका फेडररले दोस्रो र तेस्रो सेट गुमाएका थिए। त्यसपछिका दुवै सेटमा उत्कृष्ट पुनरागमन गर्दै फेडररले अघिल्लो चरणमा स्थान बनाएका हुन्। छैटौं वरीयताका थिमले अमेरिकी टेलर फ्रिजलाई 3-1 ले हराए। अन्य खेलमा आफ्ना प्रतिस्पर्धीलाई हराउँदै सातौं वरीयताका ग्रिगोर दिमित्रोभ, नौं वरीयताका डेभिड गोफिन र 11औं वरीयताका स्पेनिस बाउटिस्टा अगुइटो अघिल्लो चरणमा प्रवेश गरेका छन्। महिला एकलतर्फ भने वरीयता प्राप्त खेलाडीकै वर्चस्व रह्यो। शीर्ष वरीयताकी चेक क्यारोलिना प्लिस्कोभा, चौथो वरीयताकी युक्रेनी एलिना भितोलिना र दशौं वरीयताकी पोल्यान्डकी एग्नेस्का राडवान्स्का पनि आफ्ना प्रतिस्पर्धीलाई हराउँदै प्रतियोगिताको अघिल्लो चरणमा प्रवेश गरेका छन्।
विश्वकप फुटबलको युरोपेली छनौट अन्तर्गत गैरातीका खेलमा फ्रान्स, स्विजरल्यान्ड, हंगेरी र पोर्चुगल विजयी भएका छन्। फ्रान्सले नेदरल्यान्डमाथि 4-0 को फराकिलो जित हात पार्दा लक्जमबर्गले बेलारुसलाई 1-0 हरायो। फ्रान्सको जितमा थोमस लेमारले 2 तथा एन्टोनियो ग्रिजम्यान र किलियन एम्बापेले 1-1 गोल गरे। जितसँगै फ्रान्स समूह 1 शीर्ष स्थानमा उक्लिएको छ। 7 खेलको समाप्तिमा 16 अङ्क जोडेको फ्रान्सले स्विडेनलाई पछि पारेको हो। स्विडेन भने बुल्गेरियासँग 3-2 पराजित भयो। समूह बी अन्तर्गतको खेलमा 100% नतिजा निकाल्ने क्रममा स्विजरल्यान्डले अन्डोरालाई 3-0ले पराजित गर्यो। त्यस्तै पोर्चुगलले फारो आइसल्यान्डलाई 5-1 गोल अन्तरले हराउँदै विश्वकप छनौटको सम्भावना बलियो बनाएको छ। समूह बीमा स्विजरल्यान्ड पहिलो र पोर्चुगल दोस्रो स्थानमा रहेका छन्। हंगेरीले लातभियालाई 3-1 गोल अन्तरले पराजित गर्दै 3 अङ्क जोडेको छ। समूह एच अन्तर्गत गैराती भएका खेलमा बेल्जियम र साइप्रस विजयी भएका छन्। बेल्जियमले जिब्राल्टरलाई 9-0 को फराकिलो अन्तरले हराउँदा साइप्रसले बोस्निया हर्जगोभिनामाथि 3-2 को जित निकाल्यो। सो समूहको ग्रिसले एस्टोनियासँग गोलरहित बराबरी खेल्दै अङ्क बाँडेको छ। समूह यसमा बेल्जियम शीर्ष र ग्रिस दोस्रो स्थानमा रहेका छन्।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन सम्बन्धी विधेयकबारे संसदको राज्य व्यवस्था समिति र निर्वाचन आयोगका पदाधिकारी बीच आज छलफल हुँदै आगामी निर्वाचनमा आचार संहिता पालनामा कडाई गरिने प्रमुख आयुक्त यादवको भनाई। 2 नम्बर प्रदेशमा हुने स्थानीय तह निर्वाचनका लागि दलहरू उम्मेद्वार छनौटको अन्तिम कसरतमा। मुलुकमा रहेका रुसी वाणिज्य दूतावास र दुईवटा कार्यालय बन्द गर्न अमेरिकी गृह मन्त्रालयको निर्देशन। र स्विस फेडरर, अस्ट्रेलियन थिम र चेक प्लिस्कोभा युएस ओपन टेनिसको तेस्रो चरणमा प्रवेश। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। अहिलेलाई सहकर्मी प्रकाश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।